कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत टिभी युट्युब च्यानललाई देश तथा विदेशमा बसेर नियालिरहनुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दै आज म यहाँहरू समक्ष दियो बाल्ने विधिलाई लिएर उपस्थित भएको छु। तपाई हामी दियो बाल्न नजानेर कति दुःख पाएका छौँ, हामी कतिजना अन्यलमा परेका छौँ, कता फर्काएर बाल्ने, कसरी बाल्ने, बाती कतिवटा लगाउने, यी विषयमा आज हामी चर्चा गर्नेछौँ। सज्जन, दीपो देवालये प्राच्यां श्राद्धे वै दक्षिणामुखः प्रमादात् व्यत्ययं कर्ता प्रायश्चित्तं समाचरेत्। दियो बाल्दा मन्दिरमा हो भने पूर्व फर्काएर बाल्नुपर्छ। घरमै पनि अलग्गै छुट्टै मन्दिर बनाएको छ भने पूर्व फर्काएर बाल्नुपर्छ। श्राद्ध गर्दा दक्षिण फर्काएर बाल्नुपर्छ। पश्चिम फर्काएर दियो बाल्नु हुँदैन। दक्षिण फर्काएर पनि हामीले पूजा गर्दा साँझबत्ती बाल्दा बाल्नु हुँदैन। अब हामी सुन्छौँ कि पूर्व, पश्चिम, उत्तर, दक्षिण फर्काएर दियो बाल्दा के फल पाइन्छ भनेर। आयुधः प्राङ्मुखो दीपो धनदः स्यादुदङ्मुख प्रत्यङ्मुखो दुःखदोषो हानिदो दक्षिणमुख। पूर्व फर्काएर साँझबत्ती बालेको अथवा पूजा गर्दा बालेको दियो छ यदि पूर्व फर्काइन्छ भने आयु लामो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। उत्तर फर्काएर दियो बालियो भने धनमा वृद्धि हुन्छ। पश्चिम फर्काएर दियो बालियो भने दुःख आइपर्छ, रोग आइपर्छ, कष्ट आइपर्छ, अनि दोष पनि आइपर्छ उसलाई। घरमा पैसा हरायो, कुनै काम बिग्रियो भने त्यही व्यक्तिलाई लाउँछन्, तैँले यो सामान लगिस् अथवा तैँले यो गल्ती गरिस् भनेर उसैलाई लाउँछन्। घरका परिवारले उसलाई हेप्छन्, किनकि उसले पश्चिम फर्काएर दियो बालो भने। तपाईँ हामीले पूजा गर्दा होस् या साँझबत्ती बाल्दा होस् या बिहानको बत्ती बाल्दा होस्, पश्चिम फर्काएर हामीले दियो बाल्नु हुँदैन। दुःख, दोष, दरिद्रताले घेर्छ। तपाईँ हामीले पश्चिम फर्काएर दियो बालेका छौँ भने आजैदेखि छोड्नुहोला, पश्चिम फर्काउनु हुँदैन। अनि दक्षिण हानिदो दक्षिणामुख, साँझबत्ती बाल्दा, बिहानको पूजा गर्दा अथवा सत्यनारायणको पूजा गर्दा, अन्य पूजा गर्दा, पुराण लगाउँदा ओर्दा दक्षिण यदि फर्काएर बालियो भने हानि हुन्छ। तर श्राद्ध गर्दा चाहिँ दक्षिण फर्काएर बाल्नुपर्छ। पितृलोक दक्षिण भएकाले पितृहरूको लागि उज्यालोको लागि दक्षिण फर्काउनुपर्छ। पितृहरूका फोटा राख्दा उत्तर फर्काएर राख्नुपर्छ दक्षिणबाट सज्जन। अब आकाशतिर फर्काएको बत्ती चाहिँ त्यो सम्पूर्ण फल दिने हुनाले आकाशतिर फर्काएर बाल्नु अति उत्तम हुन्छ। गोल बत्तीहरू बाल्न सकिन्छ। अब हामीले त्यो बत्ती बाल्दाखेरि, दियो बाल्दाखेरि गहिरो भाग हुन्छ एउटा, त्यो सलेदो लगाउने नि बाती राख्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ बाल्ने कि नबाल्ने यो हाम्रो पनि एउटा जिज्ञासा सबैको रहन गएको छ। अब यसको समाधान म गर्छु हजुरहरू समक्ष। त्यो दियो हामीले किनेर ल्याएका हौँ र किनेर ल्याइसकेपछि त्यो हाम्रो भयो र त्यहाँ बत्ती बाल्दाखेरि फल हाम्रै हुन्छ, कसैको हुँदैन। गाउँघरमा यस्तो सुनिन्छ, त्यहाँ बत्ती बाल्यो भने त त्यो दियो बनाउनेले फल पाउँछ भनेर। अह, पाउँदैन, किनकि उसको काम बेच्ने हो, उसले बेच्यो र त्यो बत्ती बाल्नका लागि नै त्यो गहिरो भाग बनाएको हो, त्यही भएर त्यहीँ बाल्दा हुन्छ। तर एउटा विचार पुर्याउनु पर्ने कुरा चाहिँ कसैले दान दिएको, कसैले गिफ्ट दिएको हो भने चाहिँ त्यहाँ बाल्यो भने त्यो गिफ्ट दिनेवालाले त्यो फल पाउँछ। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ बाल्नु हुँदैन, नत्र भने किनेर ल्याएको दियो चाहिँ त्यही गहिरो भागमा राखेर बाल्ने। अब दियो बाल्दाखेरि होस पुर्याउने कुराहरू, गर्नु नहुने कुराहरू चाहिँ के के हुन् त भन्दा, कहिलेकाहीँ घिउको बातीमा बर्तनमा हामीले के गरेको हुन्छौँ भने घिउमा भिजाएका हुन्छौँ अनि बाल्ने बेलामा तेल हालेर बाल्छौँ, यो काम गर्नु हुँदैन।
बरु जति बल्छ बलुन्जेल एकछिन भए पनि छोडिदिने, यो काम गर्नु हुँदैन। एउटा चिजमा भिजाएर अर्कामा बाल्नु हुँदैन। अनि अर्को कुरा, भरिसके घिउमा बाल्ने, घिउ नभए तिलको तेलमा, त्यो पनि नभए सनफ्लावर सूर्यमुखी तेलमा बाल्न सकिन्छ। अनि दियो बाल्दाखेरि हामीले आरती गर्दा 5वटा भन्दा माथि बाती राख्ने, अनि दियो बाल्दाखेरि जोडी राख्ने 2टा अथवा 4वटा, 6वटा, 8वटा, 10वटा, 12वटा जोडी बाती राखेर दियो बाल्नुपर्छ। बिहानको पूजा गर्दा, साँझबत्तीको पूजा गर्दा अथवा सत्यनारायणको पूजा लगाउँदा पनि यसरी यो कर्म गर्नुपर्छ। बलिरहेको दियोलाई त्यहाँनिर सलेदो यसो सार्नु पर्यो भनेर हातले छोइयो भने गाई मारेको पाप लाग्छ, यो पनि झुकेर छुनु हुँदैन। कुनै एउटा छेस्काहरूले के गर्नुपर्छ, त्यो बातीलाई सार्ने काम गर्नुपर्छ, तर हातले छुनु हुँदैन। त सज्जन, यसरी तपाईँ हामी बिचमा रहेको, मनमा रहेको शङ्कालाई हटाउनेवाला यो भिडियो हामीले हजुरहरूलाई प्रस्तुत गऱ्यौँ र हजुरहरूले यो भिडियोलाई हेरिसकेर आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हवस् त, आजलाई यति नै। जय श्री राधे।